हौ।
तिमीहरू जान्दछौ।
तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
ज्यू। ज्यू। हामी प्रार्थना गर्छौँ। ल हाम्रा विश्वासयोग्य प्रेमी अनुग्रहकारी परमेश्वर, म जस्तो छु त्यस्तै तपाईँको चरणमा हुँदछु। म तपाईँको इच्छा बुझ्ने नबुझ्दा धेरै खराबीका कुराहरू शरीर संसारमा रहेको छ। यसर्थ तपाईँका लोकजनको साथमा पवित्र आत्मा परमेश्वर तपाईँको उपस्थितिमा म इमानपूर्वक मानिलिन्छु, मलाई क्षमा गर्नुहोस्। अब तपाईँ परमेश्वरले म जस्तो मानिसलाई खडा हो भन्नुभयो, आफ्नो दासको म पात्र भइकन ममा त्यस्तो केही कुराहरू छैन प्रभु। अब हामी तपाईँको उपासना, आराधना, भक्ति, प्रशंसा, जय जयकार गर्न आएका छौँ। थोरै वचन हामीलाई दिनुहोस् र हामी आत्मामा उत्तेजित भइकन तपाईँ परमेश्वरलाई श्रेय दिन सकौँ। यही हाम्रो बिन्ती प्रार्थना छ। तपाईँका सबै प्रतिज्ञा वचन तपाईँले यस घडी पुरा गर्नुहोस्। अन्धकारका तमाम शक्तिलाई ख्रीष्ट यीशुको बलिदानको रगतमा हामी मण्डली मिलिकन बाँध्दछौँ प्रभु। त्यसलाई वशमा राख्नुहोस् ताकि हामीलाई स्वतन्त्रपूर्वक तपाईँको उपस्थितिमा गएर सबै सेवकाईहरू पुरा गर्नमा सहायता अनुग्रह गरिदिनुहोस्। धन्यवाद। बिन्ती प्रार्थनालाई येशू प्रभुको नाममा स्वर्गीय पिता सुन्दै गर्नुहोस्। आमेन।
आमेन।
एकचोटि फेरि त्योलाई 19 पद मात्रै पढेर जानु।
र निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
हामीले निर्दोष र निष्कलङ्क थोमा है प्रभु येशू ख्रीष्टको बलिदानद्वारा, रगतद्वारा हामीले छुटकारा पाएको कुरा हामी पढ्यौँ। र यस सन्दर्भमा मलाई रगतद्वारा छुटकारा पाएको भन्ने कुरामा चाहिँ मलाई बोझ भइरहेको छ। त्यसले गर्दा बोझसहित प्रार्थना गरिदिनुहोस् मन मनमा, अनि हामी चाहिँ सेवालाई अगाडि बढाउँछौँ। आज हामी शनिबार जुटिरहेका छौँ। प्रभुको दिन आइतबारको दिन हो है। सारा विश्वमा यो कुराहरू हुन्छ, तर हाम्रो मण्डलीमा, हाम्रो देशमा छुट्टी नभएको कुरामा कर्मचारी अनि स्कुलहरूले गर्दाखेरि, विद्यार्थीहरूले गर्दाखेरि यो समय दिनु पर्यो, शनिबार गर्नु पर्यो। कति पूर्वी नेपालमा भोलि हुन्छ है। अनि यस कुरामा धेरै अगाडि डिस्कस पनि भयो। अनि पद्मनाथबाट आएर वचन देखाएर सबै प्रभुको दिन हो, जुन कुरा सिजरको हो सिजरलाई दिनु, जुन कुरा परमेश्वरको हो परमेश्वरलाई दिनु भनेर अनि यो शनिबारको सेवाकाई हामीले गरिरहेका छौँ आजको दिनसम्म। प्रभुको दया होस्, दया भएको छ हाम्रो वर्षौँको प्रार्थनामा। अब शनिबार र आइतबार पनि सरकारी बिदा दिएको छ। अब अरू सम्प्रदायहरूमा पनि यो चाहिँ लागू भयो भने, प्रभुका दासहरूलाई अगुवाई भयो भने यो सेवकाई चाहिँ आइतबार गर्नु अति उत्तम असल हो है। किनभने प्रभुले नै आफै भन्नुभयो है। उत्पत्ति 2:2 र 3 पद पढ्नुहोस् त। यहाँ परमेश्वर आफै पनि विश्राम लिनुभएको छ। 6 दिनमा सबै कुराहरू बनाउनु भयो है, अनि उहाँले सातौँ दिनमा चाहिँ उहाँले विश्राम गर्नुभएको कुरा हामीले यस खण्डबाट पढ्न सक्छौँ। पढिदिनुहोस्।
अनि सातौँ दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनु भयो।
अनि सातौँ दिनमा आफ्नो काम ज्यू हजुर ज्यू
अनि सातौँ दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामबाट विश्राम लिनुभयो।
बनाउनु भएको ज्यू लिनुभयो,
अनि परमेश्वरले सातौँ दिनलाई आशिषित पार्नुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो,
आशिषित पार्नुभयो, यस दिनलाई पवित्र तुल्याउनु भयो। अनि
किनकि त्यही दिन उहाँले आफ्नो सबै कामबाट विश्राम लिनुभयो जो परमेश्वरले सृष्टि गरेर बनाउनु भएको थियो।
लिनुभयो, है यो परमेश्वरले उत्पत्तिमा मानिसलाई सृष्टि गरेपछि चारवटा मात्रै आज्ञा दिनुभएको थियो। चारवटा आज्ञा मध्येमा सबैभन्दा पहिलो आज्ञा चाहिँ विश्राम दिन मान्नु भनेर चाहिँ परमेश्वरले पहिले नै दिनुभयो है। तर आज्ञा भङ्ग गरिसकेपछि, पापमा मान्छे परिसकेपछि यो चारवटा आज्ञा नमान्दा आज पृथ्वी नै मानवता नै है उथल पुथल भयो पापमा। अनि यो पापले राज्य गर्न सुरु गर्यो। अनि परमेश्वरलाई थाहा थियो कि मानिस जाति एउटा कमजोर जाति हो, बेला बेलामा चुक्ने गिर्ने मान्छे हो भन्ने कुरा परमेश्वरलाई पूर्व ज्ञान थियो। अनि यो भएको हुनाले परमेश्वरले फेरि पनि अब आज्ञा भङ्ग गर्यो, पापमा पर्यो, अनि 10 आज्ञा प्रभुले दिनुभयो। अनि यो 10 आज्ञामा पनि है विश्राम दिनको चाहिँ कुरा परमेश्वरले लेखिदिनु भयो। प्रस्थान 20 अध्यायमा आउनुहोस्। प्रस्थान 20 अध्यायको 8 पद होला, पढिदिनुहोस् त। 20 को 8 पद।
विश्राम दिन पवित्र मान्नलाई,
विश्राम दिन पवित्र मान्नलाई
यसको सम्झना राख्नु।
यसको सम्झना राख्नु। 6 9 पद।
6 दिन तिमीले परिश्रम गर्नु र आफ्ना सबै काम गर्नु।
6 दिन तिमीले परिश्रम गर्नु ज्यू है। आज यो कुरा चाहिँ व्यवस्था 10 आज्ञामा पनि परमेश्वरले लागू गरिदिनु भयो। अनि हामी हेर्दै जान्छौँ है, आज यो नयाँ नियममा पनि यो कुराहरू चाहिँ हाल्यो है। हप्ताको पहिलो दिन धेरै खण्डहरूमा छ यो कुराहरू प्रेरितको पुस्तकमा है। अनि हप्ताको पहिलो दिन, हप्ताको पहिलो दिन, हप्ताको पहिलो दिन आज हामी कहिले सेवा गरिरहेका छौँ? एकदम पछिल्लो दिनमा पो हामीले प्रभुलाई श्रेय दिइरहेका छौँ है। समय र यो संविधानको कारणले गर्दाखेरि प्रेरितको पुस्तक 20 अध्यायमै आउनुहोस् त। प्रेरितको पुस्तक 20 को 1 पद पढिदिनुहोस् त। त्यहाँ पनि नयाँ नियममा आएर यो कुरा चाहिँ लागू गरिदिनु भयो परमेश्वरको आत्माद्वारा। पढिदिनुहोस्, पढिदिनुहोस् 20 को 1 पद, प्रेरित 20:1 होइन, 20 को 7 पद पढिदिनुहोस्।
अनि हप्ताको पहिलो दिनमा, जब चेलाहरू रोटी भाँच्नका निम्ति भेला भए, तब पावलले जो भोलिपल्ट
हप्ताको पहिलो दिनमा भेला भए, बस यति नै पढ्नु समय, किन समय हामीलाई एकदम कम्ती दिएको छ, त्यसले गर्दाखेरि नजाउँ ल। यहाँ अनि हप्ताको पहिलो दिनमा भनेर आज यहाँ बताइएको छ। त्यस ताकाका पुरानाहरूले पनि आइतबार नै हप्ताको पहिलो दिन नै है परमेश्वरलाई चाहिँ आराधना, उपासना, भक्ति, प्रशंसा, जय जयकार, स्तुति रूपी बलिदान चाहिँ के गर्दा रहेछन्? चढाउँदा रहेछन्। अनि यति मात्रै होइन, प्रकाशित वाक्य 1:10 पदमा पनि भनिएको छ, यूहन्नाले जब त्यो दर्शनले देख्छन् आँखाले अनि हातले लेख्छन्, त्यो बेलामा पनि आज चाहिँ उसले बताएको छ, म प्रभुको दिनमा केमा थिएँ? आत्मामा थिएँ भनेदेखि पढ्नुहोस् त, त्यो पनि सन्दर्भमा आएको कुरालाई पढिदिइहाल्नुहोस्। प्रकाश 1:10 माथिल्लो ओडी मात्रै पढिदिनुहोस्।
मानिसका पुत्रको दर्शन।
प्रकाश हजुर, अनि 10 को माथिल्लो भाग मात्रै पढिदिनुहोस्।
प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछितिर सुने।
है, परमेश्वर प्रभुको दिनमा म केमा थिएँ? आत्मामा थिएँ। तर आज हामी विशेष दिन यो एउटा गीत पनि हामीले गायौँ छुटकाराको सम्बन्धमा होइन। यो आज विशेष दिन हो, अरू दिन जस्तो होइन कि आज मात्रै फेरि पालन गर्नु अनि पाँचौँ दिन चाहिँ ए छैटौँ दिन चाहिँ फेरि नगर्नु भन्ने कुरा पनि होइन। त्यसले गर्दा आज यो विशेष दिन है, आत्मामा भएर हामीले शरीरलाई गेट बाहिरदेखि नै छोडेर आउनुपर्छ। यहाँ बस्दाखेरि प्रभुको उपस्थितिमा आत्मामा हामी रहनुपर्छ। परमेश्वर हिँडडुल गरेको हामीले थाहा गर्नुपर्छ। कति आत्मामा भएर विभोर भएर बसिरहेका हुन्छन्। उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म कुराहरू रिमेम्बर सम्झना गरिरहेका हुन्छन्। परमेश्वरले गर्नुभएको त्यस आश्चर्य कर्महरूको सम्झना गरिरहेका हुन्छन्। परमेश्वर उहाँहरूसँग बोलिरहेको हुन्छ आत्मामा। तर हामीले डिस्टर्ब गर्छौँ, चल्छौँ, कराउँछौँ, यताउति गर्छौँ। आफू त छैन छैन, तर अरूलाई पनि हामीले के गरिरहेका छौँ?